गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठेका प्रश्नका सन्दर्भमा स्पष्टीकरण दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले स्पष्टीकरण दिएका हुन्। यस्तो छ गुरुङको स्पष्टीकरण। मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढंगले प्रस्तुत भएकाले म यसलाई सरल भाषामा स्पष्ट गर्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाइयो भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनु अघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण अर्थात् कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080 5/29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको छ। सोही रकम लगानीमा प्रयोग गरिएको हो, अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने कुरा हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ। सेयर होल्डर हुनु अपराध होइन कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रवाह होइन। पृष्ठभूमि नजाची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन। हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाण सहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ। हल्लामा होइन, प्रमाणमा उभिनुहोस्। गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठेका प्रश्नका सन्दर्भमा स्पष्टीकरण दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले स्पष्टीकरण दिएका हुन्। यस्तो छ गुरुङको स्पष्टीकरण। मेरो नाम जोडिएको विषयबारे स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढंगले प्रस्तुत भएकाले म यसलाई सरल भाषामा स्पष्ट गर्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाइयो भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एउटै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोड भन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्री परिषदको वेबसाइटमा हेर्न सक्नुहुन्छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुल्ला रूपमा 2 करोड भन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनु अघि सेयर किनियो भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण अर्थात् कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080-5-29 को हो, जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको छ। सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने कुरा हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयर होल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ। सेयर होल्डर हुनु अपराध होइन कि चयन गरेर आरोप लगाउनु। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि उठाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रवाह होइन। पृष्ठभूमि नजाची लगानी भन्ने कुरा पनि उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिल्यै थाहा हुँदैन। हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रतिक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाण सहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सजिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइनन्। निर्णय भावनाले होइन, प्रमाणका आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न तयार छु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ। हल्लामा होइन, प्रमाणमा उभिनुहोस्।
हुनुहुन्छ अझ विपद व्यवस्थापनमा जोडिनु भएको।
त्यही त, म अब लगभग 10 वर्ष भइसक्यो हामीले अब यो विपद व्यवस्थापनमा काम, हाम्रो त अनफिल्ड एक्सपिरियन्स छ। देशमा जुनै पनि डिजास्टर हुँदाखेरि कोभिड होस्, भूकम्प होस्, बाढी होस्, पहिरो होस्, हामी नपुगेको मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन। अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
अब तपाईँले त्यति बेला धेरै कुराहरू गर्न सक्नु भएको थिएन, विभिन्न ठाउँमा पुग्नुभयो, धेरै नागरिकका आज त्यो कार्यान्वयन गर्ने ठाउँमा आउनु भएको छ।
आलोचना खेप्नु पर्यो।
अब चाहिँ के के गर्नुहुन्छ? अब चाहिँ ठ्याक्कै वर्षा सुरु हुने बेला भइसकेको छ, के छ प्राथमिकता, के पर्छ हजुर?
यस्तो छ हजुरको, डिजास्टरमा हामी एउटा विपद जोखिम भएको देश पनि हो क्या। तपाईँको धेरै जस्तो अब अर्थक्वेक भनौँ होइन, भूकम्प भनौँ, अब तपाईँको पहिरो बाढीहरू धेरै जस्तो हाम्रो देशमै भूगोलको हिसाबले पनि आउँछ नि त। अनि यो डिजास्टरको लागि हामीले प्रिपेयर गर्नलाई चाहिँ जहिले पनि हाम्रो प्रिपेरेसन जहिले ढिलो हुन्थ्यो कि, त्यही भएर हामी यस्तो अब भलिन्टियर्सहरू आएर चाहिँ फिल्डमा खट्नुपर्ने हुन्थ्यो होइन। अनि हामीले एउटा एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस्, सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्न सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउन मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यही अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई। अनि त्यो अनुसार शिक्षा मन्त्रालयमा निर्देशन जाला थियो। अनि पछिपल्ट गएर हामीसँग इनफ रिसोर्सेस र ह्युमन रिसोर्सेस भनौँ न, एउटा क्वालिफाइड ह्युमन रिसोर्सेस चाहिँ विपद व्यवस्थापनलाई आउँछ भनेर भन्ने चाहिँ लाग्छ।
भनेको जोखिमभन्दा अगाडि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ।
हजुर हजुर। अनि यो अहिलेको अब मनसुन आउनुभन्दा अगाडि नै कोही पनि टिमहरू, स्पेसली भनौँ अब सशस्त्र प्रहरी बलको हाम्रो विपद व्यवस्थापनको टिमहरू, उहाँहरूलाई चाहिँ अहिलेदेखि नै फिल्डमा खटाउनु पर्ने, अहिलेदेखि नै प्र्याक्टिकल गरेर राख्नुपर्ने, अहिलेदेखि नै ट्रेनिङ गरेर राख्नुपर्ने, अहिलेदेखि नै प्रिपेयर गरेर राख्नुपर्ने र जहाँ जोखिम छ त्यहाँ चाहिँ अलर्ट कन्डिसनमा र रेडीमा कुनै पनि नागरिकले यो विपदले गर्दा चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले काम गर्नलाई हामीले निर्देशन दिएका छौँ।
लास्ट क्वेसन गृहमन्त्रीज्यू, त्यो धेरैले चाहिँ निर्मला प्रकरण चाहिँ निर्मला पन्त प्रकरणमा पनि मैले जोड्न खोजेको चाहिँ त्यसमा चाहिँ गृहमन्त्रीज्यूको भूमिका हुनु पर्यो भनिरहेको छ, के भन्नुहुन्छ?
त्यो अहिले विपदमा आएर कुरा गर्नु मिल्दैन। हजुर, त्यो अहिले चाहिँ यसमा कुरा गर्नु मिल्दैन। ल फर्स्ट है,
यो हाई प्रोफाइल केसेसहरूलाई जसरी चाहिँ तपाईँले एकदमै एक्टिभली एक्सन ओरिएन्टेड काम भइरहेछ नि।
हजुर, त्यो अहिले कुरा गर्नु तपाईँहरू विपदमा आउनु भइरहेछ अहिले।
हस्, धन्यवाद। Thank you, thank you गृहमन्त्रीज्यू। हस्, thank you.